म पनि घर आइपुगेको, गेट त बन्द रहेछ। अब के गर्ने, घरै हो, गेट बन्द छ। पर्यो प्रसाद।
यो चाहिँ अनि हो अनि।
यो माथिको चाहिँ तारे भेट, त्यसपछि यो गोकर्ण साइड। यहाँ बसेर यो नगरकोट साइड देखिन्छ। मैले यहाँको कथा पनि लेख्नुपर्ने छ, किनभने मैले यहाँ बसेर मेरो धेरै मेमोरी छ। यहाँबाट मैले जे जे कुराहरू इमेजिनेसन गर्थेँ र जे कुराहरू मैले फिल गर्थेँ, that is out of expectation. यो कुराहरू मेरो पुस्तकमा जरुर लेख्छु म। यहाँ मैले जे भोगेको छु, जे फिल गरेको छु। सो आफ्टर सो मेनी इयर्स म यहाँ आउँदाखेरि चाहिँ मलाई साँच्चीकै एकदम नोस्टाल्जिक फिल भइरहेको छ। हेलो भन, म तिमीलाई ह्याप्पी बर्थडे। चोमु के छ हाल?
Hello guys, hello guys, welcome back to Ashita vlog. आज चाहिँ मेरो बर्थडे हो, सबैले ह्याप्पी बर्थडे नै भन्छ स्कुलमा। अनि यो चाहिँ मेरो छुच्ची अङ्कल हो, छुच्ची। अनि यो आस्तिदा चाहिँ सधैँ गेम खेलेको हुन्छ गाइज।
अनि यस्तो तालले कसरी हुन्छ? लु भन्न। डेलिभरी डेट आउन एक महिना मात्रै बाँकी छ। तपाईँ पासपोर्ट बनाएर आउनु, आमालाई चाहिँ आजै पठाइदिनु न। आमा।
कस्तो दुब्लाएछ यो। आन्टी, मम्मी, ल आशीर्वाद छ।
अनि मलाई चाहिँ भित्राउनुहुन्न? बुहारीलाई मात्रै छ है।
यिनीहरू गलत देखाउँदैछन्। यो हुन सक्दैन। तँलाई थाहा छ, तँलाई थाहा छ म कबिला एक्लै बस्न सक्दिनँ भनेर। यो हुन सक्दैन।
अर्को मान्नु होइन। नानी!
हजुर दादा।
आऊ त। के अरे, तिम्रो आज बर्थडे होइन? ह्याप्पी बर्थडे नानी। ल, आज तिमीलाई गिफ्ट दिनु पऱ्यो होइन र? भनेपछि गिफ्टै दिनु पऱ्यो है। ल त नि। होइन, दादासँग त्यस्तो धेरै पैसा त छैन होइन।
तिमीले किन यो दिएको?
अबि, कहाँ फालेको? आम्मामा, आजको जमानाको बुढाबुढीहरू त बिग्रिसकेको छ। 5 रुपियाँ हाम्रो ठाउँमा, हाम्रो जमानामा 5 रुपियाँको के हुन्थ्यो? हामी त यस्तो खुसी हुन्थ्यो। आम्मामा, दाइरा हान्छ त। अहिलेको बुढाबुढीहरू बिग्रिसक्यो। अहिले कामहरू पऱ्यो, हामी पहिला यस्तो 5 रुपियाँ पाउँदा आमामा हामीलाई 10 रुपियाँ, 1 रुपियाँ दिन्थ्यो। हामी त्यसै खुसी हुन्थ्यौँ, खुसी। आम्मा, आजको बुढाबुढीहरू त।